यो विधेयकले अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरोस् र हामीहरू प्लेन चढ्दाखेरि आफ्ना भगवानहरूलाई पुकार्दै नचढौँ र सुरक्षित गन्तव्यमा पुग्छौँ भन्ने विश्वास होस् र हाम्रा नातागोताहरूलाई पनि आफ्ना मान्छेहरू सुरक्षित ठाउँमा पुग्छन् भन्ने विश्वास होस् भनेर म विश्वास पनि लिन्छु। मैले केही संशोधनहरू हालेको छु। यसमा सबैभन्दा पहिले त यो संक्षिप्त नाम र प्रारम्भमा नै 2081 भएको छ, त्यसलाई 82 गर्नको लागि अनुरोध गर्दछु, किनभने सुरुवातको चाहिँ छाँटकाट अलिक राम्रो देखिनँ कि यो 81 त होइन होला नि, 82 नै हो यो। अब त्यस पछाडि म यो मैले सरसर्ती हेर्दाखेरि म यो दफावारमा म त्यति जान्न र म सरसर्ती हेर्दाखेरि सबैभन्दाखेरि पहिले चाहिँ एउटा यो सञ्चालन समिति रहनेछ भन्ने दफामा नै जान्छु। यसमा चाहिँ यो मन्त्रालयको सचिव मन्त्रालयकोलाई चाहिँ अध्यक्ष राखिएको रहेछ। यसमा चाहिँ मैले एउटा प्रस्तावित के गरेको छु त भन्दाखेरि यो सचिवको पछाडि चाहिँ के थप गर्नुपर्ने भनेर भन्नेमा चाहिँ नेपाल सरकारको विशिष्ट अवकाश प्राप्त वा कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको ख्याति प्राप्त वित्तीय व्यावसायिक वा नागरिक उड्डयन कार्यकारिणी प्रमुख वा सो सरहको पदमा काम गरेको मध्ये नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति भनेर मैले चाहिँ अलिकति सचिवदेखि बाहिरकोमा पनि जाने हो कि त्यस्ता विशिष्ट व्यक्तिहरू कोही छन् भनेदेखि मन्त्रालयको सचिवलाई मात्रै धेरै बोझ नदिएर त्यतातिर पनि नियुक्तिको लागि एउटा प्रावधान राख्नुपर्छ कि भनेर मेरो एउटा सुझाव छ। किनभने कहिलेकाहीँ इन्ट्रेस्टमा पनि क्ल्यास हुन्छ, मन्त्रालयको सचिव र मन्त्रालयको पदाधिकारीहरू मात्रैमा मात्रै पनि डिपेन्डेन्ट हामीहरू नआउने हो कि, किनभने यो हवाई सेवा जस्तो एउटा महत्त्वपूर्णको विषय भएको भएर। र अर्को कुरा चाहिँ मैले उपदफा 2 कोमा नै अर्को कुरा अलिकति के लेख्न गएँ भने यहाँ मैले चाहिँ अयोग्यताकोमा हेर्दाखेरि चाहिँ मानसिक अस्वस्थताको कुरा लेखिएको रहेन रहेछ है। तर यसमा चाहिँ कसरी चाहिँ हटाउन सक्ने भनेर भन्दाखेरि यो मनोनित गरेका सदस्यहरूले इमान्दारपूर्वक पदीय जिम्मेदवारी पुरा नगरेमा सदस्यहरूलाई है कार्यक्षमताको अभाव भएमा शारीरिक वा मानसिक अस्वस्थताको कारणले काम गर्न असमर्थ देखिएमा नेपाल सरकारले निजलाई जुनसुकै बखतमा पनि पदमुक्त गर्न सक्नेछ भनेर जुन चाहिँ राखिएको छ, यो त अलिकति डरलाग्दो कुरा भयो त होइन। किनभने सदस्यहरूलाई त जुनसुकै बेला पनि हटाउन सकियो, अनि त्यो कारणले गर्दाखेरि यो यसको फेरि मापदण्ड कसरी गर्ने, कसरी लिने, कसरी उ गर्ने र पदमुक्त गर्नु अगाडि त्यसलाई सफाइ गर्ने मनासिब मौका पनि दिनुपर्नेछ भनेर लेखिया छ। यसमा चाहिँ मलाई अलिकति र यसमा चाहिँ अवधि तोकिदिँदाखेरि के होला, 4 वर्षको अवधि तोकिदिने, त्यो बिचमा चाहिँ अब यो यस्ता खालका कुराहरू चाहिँ आयो र उसको कार्यक्षमतामा नै असक्षमता देखियो भनेदेखि चाहिँ हटाउने, तर अवधि चाहिँ एउटा निश्चित अवधि चाहिँ तोकिनुपर्छ, किनभने जहिले सुकै हटाउँदाखेरि त्यसमा चाहिँ राजनीतिक हस्तक्षेपहरू बढ्ता होला भनेर चाहिँ अलिकति मैले त्यसको ऊ राखेको छ। र अब यसलाई फेरि दोहोरिनु पनि सक्ने प्रावधान राखिएको रहेछ। यसमा चाहिँ निजको चाहिँ कार्य सन्तोषजनक छ भन्ने आधार भएमा मात्र भनेर त्यो पनि प्रश्न चाहिँ राखिनुपर्छ भनेर चाहिँ मैले यसमा आफ्नो कुरा राखेको छु र निजको कार्यक्षमताहरू हुने गरेर भनेर। र अब अर्को चाहिँ म यो धेरै दफावारहरूपट्टि चाहिँ नजाउँ, किनभने सानातिना कुराहरू छन् यसमा, यो चाहिँ तपाईँहरूले नै हेरेर मिलाउनु होला। र म के एउटा कुरा चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु भनेदेखि विशेष गरेर समितिको मान्यज्यूहरूलाई र सभापतिज्यूहरूलाई, यसमा चाहिँ दफा यसलाई चाहिँ यो विधेयकलाई अलिकति सिरियसली नै हेर्नुपर्छ र हामीहरू जुन चाहिँ यहाँ संशोधनकर्ताहरूलाई पनि हाम्रा सब कुराहरूलाई चाहिँ किन समावेश गरिएन अब भनेर एकचोटि फेरि हामीहरूलाई पनि त्यसको बारेमा केही राख्ने मौकाहरू पनि दिनुहुन्छ कि भनेर मैले अनुरोध गरेको छु। अरू मैले धेरै दफावार छलफलहरू यो बिहान बिहानै तपाईँहरूलाई पनि अलिकति बोर गर्न नचाहेर धेरै म सानोतिना कुराहरू चाहिँ राखिनँ र मेन मेन दुई चारवटा कुराहरू चाहिँ मैले यति भनेर राख्दै म बिदा लिन्छु। धन्यवाद।